ललितपुरको टोखेलमा जग्गा प्लटिङ गर्दा बनाइएको पर्खाल भत्किँदा दुईजना स्कुले विद्यार्थीको मृत्यु भएको छ। लगातारका वर्षाका कारण शुक्रबार बिहान पर्खाल भत्किँदा टोखेल स्थित पुष्पाञ्जली बोर्डिङ स्कुलका 9 वर्षीय कृपा राई र 10 वर्षीय अञ्जना पुन मगरको मृत्यु भएको हो। करिब 9 फिट अग्लो पर्खाल भत्किँदा कक्षा कोठामा पढिरहेको अवस्थामा राई र मगरको मृत्यु भएको हो। प्लटिङको पर्खालले 3 र 8 कक्षाको कोठा भत्काइदिएको थियो। दुईवटा कोठा भत्किँदा 26 जना विद्यार्थी घाइते भएका छन्। घाइते अधिकांश 3 कक्षाका विद्यार्थी हुन्। घाइते मध्ये 21 जनाको बीएनबी तथा 3 जनाको पाटन अस्पतालमा उपचार भइरहेको छ। 2 जना भने उपचारपछि घर फर्किएका छन्। पाटन अस्पतालमा उपचाररत 4 जना विद्यार्थीको अवस्था गम्भीर रहेको छ। अजय साई, अनुप महर्जन, रोजिना लामा, सुनिता परियारको आइसियुमा राखेर उपचार भइरहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्।
4 जना क्रिटिकल नै छन् है, 3 जनालाई चाहिँ रेस्पिरेटरी सपोर्टमा राखेका छ मेसिनले। अर्को बच्चा पनि त्यस्तो सपोर्ट चाहिन सक्ने सम्भावना छ। टाउकोमा पनि चोट छ, न्युरो सर्जनहरूले पनि हेरिराख्नु भएको छ। अब अरू अरू बच्चाहरू पनि यस्तो चोट लाग्दाखेरि धेरै परिस्थिति चेन्ज भइराखेको हुन्छ, अब्जर्भेसनमा छन्, अहिले ठिक भयो भन्ने कुरा चाहिँ नि कम्प्लिकेटेड हुनसक्छ, त्यसैले अब्जर्भेसनको लागि राखेको छ।
अभिभावकहरूले प्लटिङको पर्खालले कक्षा कोठा नै भत्किएर दुर्घटना हुनुमा विद्यालय र प्लटिङवाला दुवै दोषी रहेको बताएका छन्। उनीहरूले प्लटिङको पर्खाल कमजोर भएको बारेमा विद्यालयले आफूहरूलाई खबर नगरेको बताएका छन्। उनीहरूले विद्यार्थीको ज्यानै जाने गरी पर्खाल बनाउने प्लटिङ सञ्चालक र कमजोर पर्खालका बारेमा व्यवस्था गर्ने विद्यालय सञ्चालकमाथि कारबाहीको माग गरेका छन्।
इन्फर्म चाहिँ गरेको अरे प्लटिङवालाहरूलाई होइन, अब उनीहरूले त्यो भन्दा भन्दा पनि नगरेर अटेरी भएर चाहिँ अब उनीहरूले उनीहरूको आफ्नो मात्रै हेरे, बच्चाहरूको भविष्य हेरेनन्। अनि अब सरहरूले पनि प्यारेन्ट्सहरूलाई पनि इन्फर्म गरेर सबै मिलेर चाहिँ तिनीहरूलाई हामीले भनेर अलिक दबाब दिएको भए चाहिँ गर्थे कि होइन। अब हेर्नु बच्चाको भविष्यको लागि भनेर स्कुल पठाएको बच्चाहरूको अब भविष्य नै इन भयो, कसैको के भयो अब त्यो भन्न पनि सकिँदैन होइन, के भयो भयो।
प्लटिङका सञ्चालक कर्मा लामा हुन्। लामाले गोदावरी नगरपालिका कार्यालयसँग स्वीकृति नै नलिई जग्गा प्लटिङ गरेको नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत श्रीराम आचार्यले जानकारी दिनुभयो। घटनापछि लामा फरार छन्।